यहाँ बल आइसकेको छ र हाम्रो यहाँनिर ओ ओ तर हेर्न सक्नुहुन्छ। अब हामीले के चाहिँ देख्न चाहन्छौँ, त्यही रेखामा गएको देख्न सक्छौँ कि त्योभन्दा बाहिर? ओ my God, यो के भइरहेछ?
मतलब वो अलग ही लेवल का बंदा था।
ओके, र हाम्रो अब एकदम रफ्तारमा बल अनि एकदम सेभ, मार्टिनेजको भाइ मार्टिनेजले सेभ हानिदिएको छ। बल चलिसकेको छ एकदम। ओहो, देख्न सक् उहाँले चाहिँ जितिसक्नु भएको छ यो 1 2 3 4 5 पुरै 10 रुपियाँ, 10 रुपियाँ।
दस रुपियाँ लागि त म ज्यान दिन्छु यार, मैले ज्यान दिन्छु।
So hello guys, welcome back to my new video. सबजनालाई एकदमै स्वागत छ। अनि आज चाहिँ हाम्रो के हुँदैछ भनेपछि यहाँनिर चाहिँ हाम्रो वर्ल्ड कप चलिरहेको मौकामा हाम्रो पनि यहाँनिर एकदम खतरनाक प्लेयरहरू उयोमा यो हाम्रो ग्राउन्डमा एकदमै उफ्रिसक्नु भएको छ। ल सबजनालाई यहाँनिर चाहिँ एउटा दामी गेम हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँको चाहिँ रेफ्री म रहेको छु। अब यहाँनिर बबाल गेम जान लागेको छ है त। ल हाम्रो एकदमै चर्चित प्लेयर, हाम्रो एकदमै चर्चित किपर, एकदमै असल चिङ्गम ढेडु, सबैले बललाई एकदमै हातमा राखेर चालिसक्नु भएको छ। र हाम्रो अगाडि तिनजना प्लेयरहरू एकदमै रोमाञ्चक, फ्रान्स अनि एउटा ब्राजिल र एउटा रोनाल्डो, पोर्चुगलको एकदमै भयङ्कर खेलाडी रहेको छ। यहाँनिर हेरे हेरे त्यहाँनिर आउट जानु भएन है त्यहाँ। यहाँनिर अलिकति हो ट्याक्कल हान्दै ट्याक्कल हान्दै, तर एकदमै राम्रो परिस्थितिमा बल ल्याइसक्नु भएको छ। र एकदमै ब्राजिलको प्लेयरले कुदाउँदै, तर पोर्चुगलको किप्परको हातमा बल र खोइ त खोइ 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 पोर्चुगलले अलिकति ढुके जस्तो लाग्दैछ, तर ठिक छ। ल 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 एकदम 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 सही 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 सही। अनि लगेर थुक, अनि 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 ब्राजिलको ब्राजिल थुक। ठिक छ ठिक छ ठिक छ। हाम्रो बल चलिसकेको छ एकदम। ओहो, उहाँलाई अलिकति मेडल के अरे के भन्छ के अरे मेडिकल चाहिएको छ, तर छैन होला। ल ल ल ल ल ल ल ल ओए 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 यहाँ ओए यहाँ चिप्लिसक्यो, यहाँ राख राख यहाँ राख। यो अहिले ओए रेफ्रीले भनेको मान्दिनस्, यहाँ हेर त ख्याक ख्याक बनाइदियो। ल यो कुद्छ त फेरि, छैन छैन टच छैन। ब्राजिलको प्लेयरले घमासान किप्परको डाइभ अनि आँडेन पाँडे रोकाइ। ठिक छ, एकदमै चलिसकेको छ। फ्रान्सको किप्परको नाइस थुक बल। ए अलिअलि मैले पनि ब्राजिलको प्लेयर तर केही छैन, अलिकति घमासान अलिकति एनर्जी। बल यहाँ बल आइसकेको छ र हाम्रो यहाँनिर ओ बल उठेर आइसकेको। बल लगेर गोल हाल्नु फेरि सवाल हुनु ब्राजिलको प्लेयरले। के रहेको छ भने नेमारको भाइ पेम्बरले एकदमै 5 गोलले अगाडि 6 गोलले लिड गरेर यो दुईटा टिमलाई चाहिँ अलिकति नकआउट स्टेजसम्म नै पुर्याइसक्नु भएको छ। तर अब चाहिँ हाम्रो के चल्दैछ भने मार्टिनेजको भाइ फार्टिनेज यहाँनिर किप्पर पेनल्टी बस्नुहुनेछ र अनि हाम्रो तिनजना प्लेयरहरूले जसले 5-5 चोटि हान्नुहुन्छ र जसले धेरै गोल लाउनुहुन्छ उही विनर हुनुहुन्छ। यो अगाडिको गन्ती चाहिँ केही राखिँदैन, अब भर पर्छ हाम्रो पेनल्टीमा। र फर्स्ट एकछिन मार्टिनेजको भाइ फार्टिनेज, तपाईँ 5 गोलमा कति गोल सेभ गर्न सक्नुहुन्छ होला प्लिज? सबै। ल अनि हाम्रो नेमारको भाइ पेम्मार कति चाहिँ हान्न सक्नुहुन्छ होला 5 गोलमा? 5 गोल। ल सबैको कन्फिडेन्ट एकदमै हाई लेभलको छ। नजिकबाटै हो बलहरू हामीले सेभ गर्ने र हान्ने भनेको। र हाम्रो पहिलो कन्डिस्टेसन कि के भन्छ त्यो नि, एउटा पहिलो प्रतिस्पर्धा हुनुहुन्छ हाम्रो यहाँनिर पोर्चुगलको एकदमै। Okay ready ready ready. Okay त म पोजिसनमा जान्छु र 1 2 3 go, let's go let's go guys. के हुन चाहन्छ? एकदमै के हानेको? ओके र हाम्रो अब ओ हाम्रो फ्रान्सको प्लेयरले एम्बापे भाइ पेम्बापेले एकदमै खतरा जोसको साथमा उठिसक्नु भएको छ र आमामामा हेर्न सक्नुहुन्छ पुरै एनर्जी चाहिँ भरिपूर्ण छ जस्तो रेखा कोर्नु हुँदैछ। हेर्नु, ओ कन्फिडेन्ट लेभल, कन्फिडेन्ट लेभल हेर्नु सक्नुहुन्छ। यो ठाउँमा चाहिँ तँलाई लाएर हान्छु म त मार्टिनेजको भाइ फाटिनेज भन्नुहुँदैछ। तर हेर्न सक्नुहुन्छ अब हामीले के चाहिँ देख्न चाहन्छौँ, त्यही रेखामा गएको देख्न सक्छौँ कि त्योभन्दा बाहिर। ओ my God, यो के भइरहेछ हाम्रो फुटबल इन्डस्ट्रीमा? यति साह्रो त खतरा बल हान्ने मान्छे अब के गर्नु हुनुहुन्छ, अब के गर्नुहुन्छ? आमामामा, what a lovely ball, what a lovely, एकदमै चुम्मावाला। र हाम्रो नेमारको भाइ पेम्मार आइसक्नु भएको छ। अब के गर्नुहुन्छ? हाम्रो मार्टिनेजको भाइ फाटिनेस पनि एकदमै कन्फिडेन्टमा लागिरहनु भएको छ। ल ल ल ल ल, हेरौँ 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 हेरौँ, नेमार जुनियरको भाइ नेमार सुकुटे एकदमै सिम्पल गोल।
यसले मेरो साइड छोरो नि, यसले मेरो साइड छोरो।
ओ यो अलिकति कपी जस्तो भइरहेछ अरे, तर केही छैन। हाम्रो मार्टिनेजको भाइ फाटिनेजले तिनमा 2 गोल चाहिँ खाइसक्नु भएको छ। र अब हेरौँ हाम्रो पोर्चुगलको रोनाल्डोको भाइ डोनाल्डो के कस्तो हान्नु सफल हुनुहुन्छ र what a टट्टी गोल, किनकि अर्को 2 हुँदाखेरि उसको 1 मात्र हुने चान्स रहेको छ। र अब हामीले हेरौँ फ्रान्सको फेरि पनि के कस्तो कन्फिडेन्टहरू छ। अरे अरे यो चाहिँ सिम्पल बल हान्छु भनेर चाहिँ पुरै मनमा नै सोचिरहनु भएको छ। यस्तो किपरहरू त कति फाडियो फाडियो जमानामा, मा कसम कट्टुदेखि म बल निकालेर हान्छु भनेर चाहिँ अलिकति उहाँ पर पर जानु भइरहेछ। हामीले हेर्न सक्छौँ उहाँको अन्दाज, चाल, खुट्टामा पुरै त्यो एउटा हुन्छ नि घोडाको एनर्जी लिएर आउँछु म एकदमै पल्लो पोस्टदेखि वल्लो पोस्टमा हान्नलाई भनेर उहाँ पर गइसक्नु भएको छ। उहाँको रफ्तार हेर्नु न, रफ्तार, ओ my God, रफ्तार, आमा जस्तो रफ्तार त्यस्तै गोल पनि लगाइसक्नु भएको छ। एकदमै चुम्मावाला गोल लगाउनु भएको छ, चुम्मावाला। मार्टिनेजको भाइ फाटिने चाहिँ अलिकति यहाँनिर जोस भइरहेको छैन जस्तो लाग्छ। अरे रे रे, नेमारको भाइ चेमारले पनि मुस्कुराउँदै कति राम्रो मुस्कुराएको छ, गोल हान्नु सफल हुनुभएको छ मार्टिनेजको भाइ फाटिनेज।
यसले मेरै चोर्छ है। ब्राजिल भयो कि मिले जस्तो हो कि यहाँ त यार।
तर मिले जस्तो भइरहेछ भने पनि तर लिडमै हुनुहुन्छ हाम्रो पोर्चुगल, अलिकति हारे हारे जस्तो हुनुहुन्छ तर लिडमै हुनुहुन्छ हाम्रो फ्रान्स र ब्राजिल चाहिँ। अब हेर्न सक्छौँ हामीले फ्रान्स र ब्राजिलको कसैको सेभ भयो भने चाहिँ यहाँनिर अलिकति के हुन सक्छ।
यता खिच्न, यहाँ झगडा
होइन होइन, झगडा नगरौँ, यहाँ रेफ्री, यहाँ अलिकति रेफ्री फेरि मै छु, रेड कार्ड पनि पाउन सक्छ। एकदमै मन अलिकति तन मन लाएर simple goal. Oh my God, मान्छे सानो तर उसको सपना पनि एकदम ठुलो। वाउ, अब देख्न सक्छौँ हामीले फेरि पनि फ्रान्सको प्लेयरको कतिको चाहिँ राम्रो भएकर अघिको 2 गोल त एकदमै राम्रो लगाइसक्नु भएको छ। अब तेस्रो गोल कस्तो हुनेवाला छ? उहाँको होइन, उहाँको अन्दाज, उहाँको फेस हेर्दाखेरि अलिकति भन्नु हुँदैछ रोक्ला त यो मार्टिनेजको भाइ फाटिनेजले भनेर।
सेभ हुन्छ यो चाहिँ, सेभ विकल्प दिनुहोस्।
अनि फेरि मार्टिनेजको भाइ फाटिनेजले देख्न सक्नुहुन्छ यसले अब त हाल्दैन भनेर कन्फिडेन्टमा हुनुहुन्छ। र अब हामीले हेर्न सक्नुहुन्छ के चाहिँ हुन्छ। अब एकदम रफ्तारमा बल अनि एकदम सेभ, मार्टिनेजको भाइ फाटिनेजले सेभ हानिदिएको छ। अनि फ्रान्सको प्लेयरको अलिकति बराबरमा रहेको छ फ्रान्स पोर्चुगल बराबर र हाम्रो लिडमा हुनुहुन्छ वान एन्ड ओन्ली नेमारको भाइ चेमार।
बराबर है, हामी बराबर। अब यो पालि पनि सेभ।
अब चेमारको पुरै कन्फिडेन्ट लेभल हेर्नु न, अति अब त मेरो त छेक्नै सक्दैन भन्ने तरिकाले हान्नु भएको छ। तर ओ my God,
यहाँले छिर्को गोल हुन्छ, यहाँले छिर्को गोल हुन्छ यार।
उहाँको भनाइ चाहिँ हातमुनिबाट छिरेको गोल हुन्न रे, तर ठिक छ ठिक छ।
हातमुनिबाट छिरेको हुन्न।
अब यहाँनिर अब हेर्न सक्नुहुन्छ अब हामीले के चाहिँ अब यहाँ पोर्चुगलको भाइ, यो पोर्चुगलको भाइ होइन हाम्रो रोनाल्डोको भाइ डोनाल्डोले कस्तो चाहिँ गोल हान्नुहुन्छ। Okay okay okay, let's go. शान्त स्वभावमा उहाँले खुट्टाको जादु देखाउँदै अनि लाउनुहुन्छ बल। आहो कस्तो दामी चाहिँ झुकाए, मै त झुकेँ यहाँबाट झन्डै यता खिची पठाएको, तर ठिक थियो, एकदमै राम्रो उहाँहरूको सुरुवाती पल। र फ्रान्सको प्लेयरको आम्मामामा चुम्बनवाला भाइबमा मुस्कुराहट हेर्नु न, मुस्कुराहट, वाउ, काले काले दिलवाले ओर ओर, ओ भाइ ओ भाइ ओ भाइ, एकदमसँगले अनि पनि फेरि पनि लभले, ओ my, उहाँ सेलिब्रेसन देख्न सक्नुहुन्छ, सेलिब्रेसन, ओ my God. अब रहेको छ हाम्रो नेमारको भाइ चेमारको पालो।
उहाँको कन्फिडेन्स चाहिँ फेरि एकदमै खतरा छ। हाई लास्ट गोल छ उहाँको। उहाँले योचोटि पनि लाउनु भने 5-5 हानेर विजेता, ओ सरी, 4मा 4 हानेर विजेता हुनुहुन्छ।
5 होइन हौ, 4मा 4 हुन्छ।
हेरौँ, लामो सास फेरेर। ओ
वर्ल्ड कप लाने भए ब्राजिलले 6 स्टार पार्ने हो।
होइन, तपाईँलाई म भन्न चाहन्छु एक स्टार चाहिँ कता थप्न चाहनुहुन्छ तपाईँ भन्नु त?
स्टार।
एक स्टार त्यतापट्टि लाउनुहुन्छ अरे। ल ठिक छ, एक स्टार अब उहाँले जित्नै लाग्नु भएको छ। अब लास्ट बल छ उहाँको। अब उहाँहरूको पनि सेकेन्ड कि फर्स्ट हुने भन्नेमा अब यहाँ के हुन्छ है हेरौँ है यहाँनिर। अब यो बलले, यो हानेको बलले चाहिँ उहाँहरूको निर्णय गर्छ। ओ my God, 5 गोलमा 4 गोल हालेर उहाँले आफ्नो के भन्छ त्यसलाई, आफ्नो ट्यालेन्ट देखाइसक्नु भएको छ, ट्यालेन्ट। अब ब्राजिलको सरी फ्रान्सको आउट एम्बापेको भाइ पेम्बापेले अब
यो पहिला हान्न नि म आउट है।
उहाँहरूले जित्नुभयो, म सेकेन्ड थर्ड।
मुटु ढुक ढुक मुटु ढुक ढुक हुँदै उहाँले ओ my ओ रिल्याक्स टाइममा गोल एकदमै भयङ्कर लाउन।
अब विप्लव मेरो फेरि रिमेच,
ओ
हामी दुईजनाको बराबर।
What what what, फेरि पनि उहाँले त्यहीँ ताकेर हाने भने पनि खतरा हाने भनेर।
अब यो दाइले मिस हान्नु भने सबैको बराबर हुन्छ, गोल हान्नु भने जित्यो।
तर ब्राजिलको प्लेयरमा चाहिँ कन्फिडेन्ट एकदमै छ, म चाहिँ पुरै लाउँछु भनेर। तर फेरि किप्परमा पनि योचोटि चाहिँ एकदमै भरिपूर्ण एनर्जी छ र गोल हुन अब अलिकति सम्भव छ।
ओ
ओ बल सार फेरि रि भएको छ, किनकि योभन्दा अगाडि बल चाहिँ अलिकति डिस्ट्याच भएको छ, के भन्छ त्यसलाई, जे भयो नि किप्पर। योचोटि त झनै हाम्रो ल उहाँ हुनु भइसकेको छ हाम्रो। ओ my कस्तो सेलिब्रेसन।
को सेकेन्ड पर्ने भनेर हुन्छ नि त।
अब हाम्रो लिडमा छ, 3 बल हान्नुहुन्छ उहाँहरूले, फ्रान्स र हाम्रो पोर्चुगलले 3 बल हान्नुहुन्छ। 3 बलमा जसले धेरै लाउँछ,
ल अघि मैले सुरुमा हानेको विप्लव
जसले धेरै लाउँछ, जसले धेरै लाउँछ त्यो चाहिँ हाम्रो सेकेन्ड हुन सक्नुहुन्छ।
पाँच सुरुमा
ल ओके, उहाँ त जितिसक्नु भएको, उहाँ त एकदमै उयो हुनुहुन्छ। ल फ्रान्सको प्लेयरले
यो भएन, यो भएन, यो भएन।
उहाँलाई वर्ल्ड कप
यो रि होइन, यो रि हुँदैन, यो रि हुँदैन। एक गोल सुल्लिसक्यो, एक गोल सुल्लिसक्यो। यो डिस्क्वालिफाई हुनुपर्ने, तर मैले पनि के दिएको छु भने चान्स दिएको छु, 2 चान्स दिएको छु मैले। अब चाहिँ हाम्रो पोर्चुगलको टर्न रहेको छ र हेरौँ पोर्चुगलमा के चाहिँ हो।
अनि यो मेरो ठाउँमा छ त।
यो हुँदैन, यो हुँदैन। एक गोल त मैले उयो मात्रै दिएको छु, न त डिस्क्वालिफाई हुनुपर्ने। ल पोर्चुगल चान्स छ राम्रो है, हेरौँ केही गर्न सक्छौँ कि भन्ने आश छ। ओ क्या लभली लभली ल, 2 चान्समा 2 गोल लाउनु भएन भने हाम्रो फ्रान्सको एम्बापे भाइ पेम्बापे डिस्क्वालिफाई हुनुहुन्छ।
मैले एक गोलको लिड दिइसकेँ।
ल हेरौँ अब सेकेन्डमा आउन सक्नुहुन्छ कि हुँदैन। उहाँको कन्फिडेन्ट लेभल चाहिँ अघि भयङ्कर थियो, तर अब अहिले चाहिँ अलिक डरमा हुनुहुन्छ। मैले गोल लाउन सकिनँ भने के हुन्छ भनेर ऊ फुफू गर्नुहुँदैछ, अलिकति हल्का गले जस्तो गर्नुहुँदैछ र तर गल्नु त भएको छैन। उहाँको एनर्जी हेर्न सक्नुहुन्छ, सिधै सेभ।
दुईमा अब म एक कस्तो हान्दिनँ त।
अब हेरौँ, अब हाम्रो पोर्चुगलको हाम्रो एकदमै सानो सानो भाइ तर अलिकति खतरा। अब एक लिड छ, अब उहाँले, अब उहाँको 2 बल
अब यो पालि मैले गोल हान्नु मैले जितिसकेँ।
या तर 2 बलले सेभ भयो भने उहाँको चान्स छ। तर हेरौँ अब के हुनेवाला छ। अब हेरौँ, अब हेरौँ, अब हेरौँ।
यो पालि चाहिँ मैले एक नै हान्नु पऱ्यो।
ल ल ल उहाँलाई अलिकति ल हेरौँ अब। यो गयो, यो गयो अनि गोल। ल प्लिज क्यामेरा पक्रिङ, क्यामेरा पक्रिङ।
गोल त नि हाम्रो ऊ ट्रफी पनि छैन यार।
ल यहाँनिर हाम्रो विजेता हुनुहुन्छ हाम्रो यो बललाई उता एकछिन।
बललाई त्यहाँ टक्क बिचमा राख्नु पऱ्यो नि त।
यहाँनिर विजेता हुनुहुन्छ हाम्रो ब्राजिलको,
Trophy chair chair.
Wait wait trophy not trophy, एक्स्ट्रा छ, एक्स्ट्रा छ।
अनि यस्तो गर्नुहुन्छ नि त, यस्तो
ब्राजिलको हाम्रो भेटरिन प्लेयर नेमारको भाइ नेमार 11।
या फ्यानहरू कर न, ओ फ्यानहरू ए गर न, फ्यानहरू हेर्न सक्नुहुन्छ त्यहाँ फ्यानहरू।
हो एकदमैसँगले उहाँले चाहिँ जितिसक्नु भएको छ। अब हामीले उहाँलाई यहाँ आउन सक्नुहुन्छ, हामीले उहाँलाई चाहिँ केही दिनुपर्ने हुन्छ उयसको लागि। उहाँले जितिसक्नु भएको छ पुरै। यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ,
यो मान्दिनँ सुरुमा पैसा त म
होइन यहाँ सुरु देख्न सक्नु, उहाँले चाहिँ जितिसक्नु भएको छ। यो 1 2 3 4 5 पुरै 10 रुपियाँ उहाँले,
भएन। यो बाँकी 10 रुपियाँको लागि त म ज्यान दिन्छु यार, मैले ज्यान दिन्छु।
हेर्न सक्नुहुन्छ यहाँ 10 रुपियाँको लागि ज्यान दिने मान्छे।
उहाँले 10 रुपियाँ जितिसक्नु। ल उता रिवार्ड देखाइदिउँ। खोइ
हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मार्टिनेजको भाइ के अरे नाम।
मार्टिनेजको भाइ फार्टिनेजले एकदमै आज
अब फेरि हुन्छ यो। अब म के पेपर
अब चाहिँ हाम्रो एकदमै गेम सकिसकेको छ वर्ल्ड कपको, किनकि सिजन सकिसकेको छ। हाम्रो वर्ल्ड कप 6 स्टार बनाइसक्नु भएको छ हाम्रो ब्राजिलको भाइ नेमारको भाइ पेमारले।
अनि हाम्रो अब पोर्चुगल सेकेन्ड।
म सेकेन्ड भएको है। सेकेन्डलाई पनि 5 रुपियाँ त बन्छ त हौ।
तर अर्को वर्षतिर, अब अर्को वर्ष ट्राई गर्नुपर्ने हुन्छ। 4 वर्षपछि फेरि ट्राई गर्नुपर्ने हुन्छ। र ठिक छ। अनि मार्टिनेजको भाइ मार्टिनेजले पनि एकदमै राम्रो कला देखाएको थियो, तर पेनाल्टीमा अलिकति उडी उडी मात्र भयो, भ्याकुता जस्तो भएन अलिकति। ल, सिम्पल लेभलमा।